अझै चलखेल गरेर अब शेरबहादुर फेरि प्रधानमन्त्री हुने, ओली फेरि प्रधानमन्त्री हुने भयो भने अब जेनजीको आगोमा पर्ने मात्रै होइन कि आम नेपालीहरूको आगोमा परेर म चाहिँ यही समाप्त हुन्छन् र फेरि नयाँ आन्दोलन हुनसक्छ।
समाप्त हुन्छन् उनीहरू।
त मलाई लाग्छ यो चाहिँ पुराना नेताहरूले ढेडी गरे भने जेनजीको आन्दोलन मलाई लाग्छ यही मङ्सिर पुसमै जेनजीको आन्दोलन, किन दसैँको बेला त हुँदैन होला।
हो, यो दसैँ तिहार लगत्तै सकिसकेपछि
दसैँ तिहार पछाडि लगत्तै युवाहरूको आन्दोलन उठ्न सक्छ। अब सेनाले चाहिँ राष्ट्रपतिलाई बचाउनु पर्ने स्थिति आयो, कार्यालयमाथि हमला भयो। अब मलाई लाग्छ त्यतिखेरै राष्ट्रपतिले संविधान अनुसार नै, यही संविधान अनुसार नै राष्ट्रपति शासन लगाएर सेनालाई सुरक्षाको जिम्मा दिएको भए यत्रो आगलगीको क्षति हुँदैन थियो।
हो भने
राष्ट्रपति अभिभावकै भएनन्, उनले सेनालाई होइन, उनले आफै राष्ट्रपति शासन लगाएर सेनालाई सुरक्षाको जिम्मा दिनु पर्थ्यो।
हो, यो अभिभावकको जिम्मेवारी निभाउनै सकेन। हो
उनले के गरे भने ऊ त शुद्ध काङ्ग्रेस भए, उनले कताबाट हुन्छ काङ्ग्रेसको सरकार बनाउने, त्यसमा पनि शेरबहादुरले राष्ट्रपति बनाउन मलाई मौका दियो भन्ने बापतमा चाहिँ शेरबहादुरलाई प्रधानमन्त्री बनाउन कुरोमा उनी तल्लीन लागे।
हो हो, मैले त्यही भएर लामो समय गुजारे 4-5 दिन होइन।
अहिले अनि त्यो नगएको उनले राष्ट्रपति शासन नलगाएपछि अनि ध्वंस झन् अगाडि बढ्यो।
हो
अब भोलिपल्ट चाहिँ 24 गते बेलुका सेना आफै सुरक्षा सम्हाल्न अगाडि आयो, चाहिँ सेना अभिभावक हो।
हो, भन्नाले यो देश बचाएकै सेनाले भन्ने प्रमाणित भयो होइन, सेना चाहिन्छ भन्ने कुरा प्रमाणित भयो।
भन्छ यो भन्छ होइन, यो त होइन, अहिलेसम्म सेनाको देश बचाउनेमा भूमिका त्यति धेरै देखिया थिएन, किन पोलिटिकल टिमले नै जस्तो 46मा पनि मा चाहिँ राजा थिए, राजै मार्फत त्यो कुरो अगाडि आयो।
हो हो हो
63मा पनि पोलिटिकल पार्टी र त्यो आन्दोलनको बेलामा त राजा पोलिटिकल पार्टी मिलेरै त्यसलाई शान्ति कायम गरेर पछि गणतन्त्र घोषणा गरे भने त यसपालि त के हो भने सेना शुद्ध अगाडि नआएको भए त्योभन्दा धेरै ध्वंस हुन्थ्यो।
हो हो हो
राष्ट्रपति अभिभावक नभएर उनी काङ्ग्रेसै नेता भए, काङ्ग्रेसै नेता भएर अब अहिले दङ्गकै प्रयास मैले संविधान बचाएँ, देश बचाएँ भन्ने कुरो छैन।
हो हो हो
म चाहिँ उनलाई संविधान बचाएँ भन्दा यत्रो जनधनको क्षति बचाउनु पर्थ्यो भन्ने कुरो अहिले पनि लागेको छैन।
हो हो,
अब नलागेरै चाहिँ अहिले अनेकौँ जालखेल गरेर
होइन, प्रचण्ड फेरि राष्ट्रपति र सेनासँग कुरा गरेर मैले यो व्यवस्था र संविधान जोगाएँ भनेर आफू नै आत्मप्रशंसा आत्मरतिमा रमाउँदैछन्।
अझ अब अहिले त्यो 3 गते संविधान दिवस मनाउने सिलसिलामा टुँडीखेलमा प्रधानमन्त्रीको भाषण आयो, नयाँ प्रधानमन्त्री सुशीलाजी यो आन्दोलनकै सिलसिलामा अब कसरी चाहिँ यो पुरानो सत्तालाई टिकाउनको निम्ति खेल खेलिएछ भन्ने कुरो अहिले खुल्दै आएछ।
हो हो हो
यो ओलीको शासनमा कुनै एउटा राम्रो काम भएको थियो भने ओलीले रविको भ्रष्टाचार खोजे।
हो, ए त्यो चाहिँ हो।
ओलीको शासनको राम्रो काम हो यो, एउटै मात्रै राम्रो काम, भ्रष्टाचार त यिनले गरेकै हो।
हजुर, हो,
त्यही पैसा ल्याएर यिनले चुनावमा बिगबिगी गरेर बसे, अर्काको पैसाको दुरुपयोग गरे।
ए हजुर,
त्यस कारण मलाई लाग्छ अहिले उनी जेलमा जुन थिए, आफ्नै पार्टी कार्यकर्ता बोलाएर जेलमा हुल्लुङ्गा मचाएर प्रधानमन्त्री हुन बाहिर आए। आखिर युवाहरूको पुस्ताले एउटा जनाले पनि उनको नाम नलिएपछि फेरि फर्केर गए। यो चाहिँ जस्तो अमेरिका गए, के गरे, आए, यहाँ चुनाव जिते, उनको भ्रष्टाचारमा चाहिँ हात, अर्काको यो सहकारीको पैसा खानेमा उनको हात नभएको भए देशको एउटा विकल्प बन्थे यिनी। रविमाथि चाहिँ अन्याय भयो भन्ने कुरो मलाई लाग्दैन, यिनी भ्रष्टै हुन्। भ्रष्ट अब अहिले अदालतले सबै मुद्दामा उनले सरकारले लगाएको आरोप चाहिँ केही होइन भनेर भन्यो भने एउटा कुरो भयो, होइन भने अब रविकै पार्टीले उनी निर्दोष हुन् भनेर निर्दोष ठहरिँदैनन्।
हो हो हो।
चारमा नलागे भए त जेनजीले रविलाई नै प्रधानमन्त्री बनाउँथ्यो नि, यो हाम्रो सुशीलाजी प्रधानमन्त्री हुनुहुन्न थियो। तर यिनी भ्रष्टाचारमै लागेका हुनाले जेनजीहरूले उनको नाम लिएनन्। त्यस अर्थमा मलाई लाग्छ रविको यो अहिलेको परिवेशमा अदालतले उहाँलाई सफाइ नदिएसम्म, अदालतले नै सफाइ दियो भने त जति भने पनि मान्छेलाई ढाँट्न सजिलो हुन्छ। किन अदालतले दियो चाहिँ अब मानौँ न कुनै कारणले अदालतले दियो भने उनी आफू शुद्ध देखिने एउटा आधार बन्न सक्छ।
तर अहिले मुद्दा टुङ्गिन्छ पनि भन्छन् कतिपयले,
होइन, अब सुशीलाजीले भन्ने बित्तिकै अदालतले मान्यो भने त हो, होइन भने त कि त रविका चाहिँ नै जेल छोडेर आउनु पर्यो, ल्याउनु पर्यो।
अध्यादेश ल्याएर रविलाई छोड्छन् भन्छन् कतिपयले।
हुँदैन, कसरी खान्छ? अदालतमा अदालतको आदेशले दिएकोलाई कुनै अध्यादेश ल्याएर छुटाउने कुनै अहिलेसम्म परिवेश छैन, त्यो म सम्भव देख्दिनँ। यदि सुशीलाजीले त्यस्तो अवैधानिक परिवेश गर्नुभयो भने सायद सुशीलाजीलाई पनि धेरै दिन त्यहाँ बस्न दिँदैनन्।
युवाहरूले पनि दिँदैनन्। किन त्यत्रो धेरै अभियोग लागेको भ्रष्टाचारीलाई बलजफ्ती बाहिर लिएर आएर सत्तामा दिन खोज्ने भनेको कुरो गलत हो। म चाहिँ जति ढाँटुट गरेर हिजो गृहमन्त्री खाए खाए, म चाहिँ अब अदालतले नदिएसम्म, अदालतले नजिताएसम्म उनको अगाडि हुँदैन। र मलाई लाग्छ सुशीलाजीले पनि अध्यादेश ल्याएर पोलिटिकल परिवेशलेबाट उसलाई रविलाई चोख्याउन खोज्ने सम्भवै छैन। यदि गर्नुभयो भने पनि उहाँले थेग्न सक्नुहुन्न।
भनेपछि अब देउबा ओली र प्रचण्डको राजनीति, राष्ट्रिय राजनीतिमा अब उनीहरू चाहिँ अब किनारकिनार हुँदै जाने अथवा उनीहरूको राजनीतिक भविष्य अब लगभग समाप्त हुने अवस्थामा गएको अब।
अनि वास्तवमा उनीहरूले धेरै पहिले त्यो यो निर्णय गर्नु पर्थ्यो।
ए उनीहरू पहिले नै बिदा हुनुपर्थ्यो। त्यसो भए वरिष्ठ कम्युनिस्ट राजनीतिज्ञ तथा वामपन्थी नेता राधाकृष्ण मैनाली हुनुहुन्छ।
धेरै
मैनालीज्यू नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद, धन्यवाद। तँसँग देशको राजनीतिक परिवर्तन पछाडि फेरि भेट भयो, त्यसको लागि तपाईँ र तपाईँको टिभीलाई पनि धन्यवाद दिउँ।
हजुर, कसरी हेरिराख्नु भएको छ? तपाईँले भने जस्तै जेनजी आन्दोलनले नेपालको राष्ट्रिय राजनीतिमा उथलपुथल भएको छ। काङ्ग्रेस एमालेको दुई तिहाईको शक्तिशाली सरकार दुई दिन पनि टिक्न नसके ढलो र अहिले पूर्व प्रधान न्यायाधीश, नेपालकै पहिलो महिला प्रधान न्यायाधीश बनिसक्नु भएकी सुशीला कार्की अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त हुनुभएको छ र उहाँले मन्त्रीमण्डल पनि विस्तार गरिसक्नु भएको छ। केही मन्त्रीहरूलाई अझै मन्त्रीमण्डलले पूर्णता पाउन सकेको छैन। तर यो बिचमा देश अब कतातिर जाने हो, जेनजीको माग एजेन्डा सम्बोधन हुने हो कि होइन? अब अन्तरिम सरकारले अब फागुन 21 गते चुनाव घोषणा गरेको छ। त्यो चुनावमा दलहरूको सहभागिता विषयलाई लिएर पनि अन्यलता छ। अब देश कतातिर जाँदैछ, बदलिँदो परिस्थितिलाई कसरी हेर्नु भएको छ मैनालीज्यू?
यहाँले जे कुरो उठाउनुभयो, सबभन्दा पहिले त अब यो युवाहरूको आन्दोलनमा नेपालकै इतिहासमा पहिलोचोटि यत्रो ठुलो एक दुई दिने आन्दोलनमा रक्तपात भयो र युवाहरूको हत्या भयो।
हो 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 हो
करिब अहिले भनिन्छ कि 74-75 जनाकोमा आम हत्या भयो, त्यसमा पनि खास गरी युवाहरूको हत्या भयो।
हो हो पुग्यो। हो हो हो
त्यसकारण यी सरकारले हत्या गरिएका यी नवयुवाप्रति सबभन्दा पहिले सलाम अर्पण गरौँ, किन उनीहरूले वास्तवमा सत्तामा जान खोजेका थिएनन्, सत्तामा परिवर्तन खोजेका थिए, चाहिँ देशलाई नयाँ बनाउन खोजेका थिए।
हो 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 हो
त्यो आशयले नै आएको यो पुस्ता चाहिँ यहाँभन्दा पहिलेका धेरै नेताहरू त रूपान्तरण पछाडि आफूले केही पाइने तुरुन्तै सत्तामा जान सकिने आकाङ्क्षाले आउँथे।
हो
7 सालमा पनि त्यही थियो, पछि गएर 17 सालको त कुरै नगरौँ, 46 सालमा पनि बहुदल आएपछि बहुदलीय नेताहरूको सरकार बन्न सक्ने चाहना थियो।
हो
म चाहिँ अब 63मा राजतन्त्र फ्याँकेपछि पनि गणतन्त्र ल्याएर अनि राजतन्त्र फ्याँक्ने नेताहरू नै चाहिँ शासनमा जाने चाहना थियो भने यसपालिको यो युवाहरूको आन्दोलनमा युवाहरू सत्तामा जाने चाहना थिएन, सत्ताको परिवर्तनको चाहना थियो।
हो हो
र त्यो चाहनामा उनीहरूले करिब करिब तिनवटा महत्त्वपूर्ण एजेन्डामा उनीहरूले सडक तताएका थिए। एउटा संविधान सुधार गर, अर्को भ्रष्टाचारीलाई कारवाही गर, तेस्रो दमन गर्ने दमनकारीलाई कारवाही गर।
हो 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 हो
यी तिनवटा मुख्य माग उनीहरूले उठाएका थिए र आन्दोलन गरे। अब आन्दोलन पछाडि मलाई लाग्छ युवाहरूको आन्दोलनमा यत्रो क्षति, जनको क्षति त सरकारले गर्यो, धनको क्षति आन्दोलनकै नाममा भयो।
हो
म चाहिँ मलाई लाग्छ कि माओवादी 10 वर्षको जनयुद्धमा जति क्षति भएको थियो त्योभन्दा ठुलो क्षति अहिले भयो।
हो
किन त्यसमा पनि खास गरी यो सरकारी भवनहरूको, त्यसमा पनि सिंहदरबारमा कागजपत्रहरूको जुन नोक्सानी भयो, सर्वोच्च अदालतमा अदालतकोमा चाहिँ डकुमेन्टेसनको जुन नोक्सानी भयो, त्यो राज्यको ठुलो सङ्कटको अवस्थामा आयो।
हो हो
त यति गरेर मलाई चाहिँ दुई दिनकै बिचमा सत्तामा परिवर्तन भयो।
हो हो
अब मुख्य यसको मलाई लाग्छ जेनजीहरूको आन्दोलनको मुख्य कारण भनेको सत्ता नै थियो।
हो
हुन त मान्छेले अहिले यो पछि मौकाको फाइदा उठाउन अथवा मौकामा एउटा विध्वंस गर्न युवाभन्दा बाहिरबाट पनि चाहिँ एउटा घुसपेट भयो भन्ने तर्क छ।
हो
घुसपेटमा यो छानबिन गरेका छैन।
हो हो हो
जहाँ अहिले प्रधानमन्त्री ओलीले लाजै नमाने घुसपेट भएको कुरो स्वीकारेका छन्, तर खोजी त गरेनन्।
हो हो होइन, उनले के भने भने सरकारले, तत्कालीन प्रधानमन्त्री केपी ओलीले उनले के भन्यो भने सरकारले ताकी ताकी प्रदर्शनकारीलाई गोली हान्ने आदेश दिएको थिएन भन्नुभयो क्या।
किन गोली पुलिस होइन, त्यो उहाँको गोली हाने आदेश नदिँदा पुलिसले त आफै गोली हान्दैन।
स्वचालित हतियारबाट बाहिरबाट चलाइयो भने, तर त्यति बेला बोल्न सकेनन्।
होइन, अब त्यसो भने त उहाँको त्यो सरकारै निकममा रहेछ नि। त्यसको दुई तिहाईको सरकार र पुलिस सेना सबै उहाँकै कमान्डमा थियो।
हो हो
अब त्यस्तो बेलामा आन्दोलनमा यत्रो ठुलो घुसपेट हुँदा सरकार के हेरेर बस्यो?
हो हो हो
उहाँ पहिले चिन जानुभयो, चिनमै रमाएर बस्नुभयो, त्यहाँबाट आएर पार्टीमा नि ध्वंस पार्नको निम्ति 4-5 दिन पार्टीमा को उहाँको विधान सम्मेलनमा व्यस्त हुनुभयो।
हो।
त शासन प्रशासनप्रति त उहाँले चासै राख्नु भएन।
होइन, फेसबुक युट्युब बन्द गर्ने विषयमा पनि त्यत्रो विरोध हुँदा पनि ए चारजनाले रोजगारी गुमाएर के भयो र भने जस्तो कुराहरू।
किन अनि अब होइन, एकातिर सत्तामा चासो राख्नु भएन, किन 15 दिनदेखि उहाँ त्यहाँ बाहिर बाहिरकै गतिविधिमा मस्त हुनुहुन्थ्यो।
हो हो
शासन सुरक्षा के छ, कस्तो हुँदैछ भन्ने कुरो हेर्नु भएन। अर्कातिर युवाहरूलाई नै चोट पर्ने सामाजिक सञ्जाललाई अन्तिम दमसम्म राजीनामा दिने बेलासम्म पनि उहाँ त्यसलाई रोक्नु पर्थ्यो, बन्द खुलाउने तयार हुनुहुन्न थियो।
हो खोल्न तयार हुनु भएन। हो हो हो
उहाँ जसरी हुन्छ दमनमै जाने र यो जुन रक्तपात भयो त्यो त मेरो आदेशले अहिले पनि भन्दैन, मेरो आदेशले होइन, पुलिसले भन्दा बाहिरबाट गोली चल्यो यस्तो हावा कुरो गर्छन्। चाहिँ त्यस्तो स्थिति आएर 24 घन्टा पनि नहुँदैखेरि उहाँले राजीनामा दिएर भाग्नै पर्ने स्थिति आयो। कि जुन कुरो मिडिया मार्फत त मैले धेरैचोटि मैले आफै तपाईँहरूसँगै पनि भनेको थिएँ, सरकारले सुधार गरेन भने भाग्नुपर्ने स्थिति आउँछ, अर्को केही उपाय छैन।
हो हो
मान्छे त्यस कारण सुधार गर भनेर अब यो अहिलेको जुन गणतन्त्र थियो र चुनाव प्रक्रिया जुन थियो र शासन प्रक्रिया जुन थियो, देशमा कुशासनको जुन स्थापित थियो, यसलाई सुधार गर्न जरुरी थियो। र मुख्यतः नेताहरूले, पुराना नेताहरूले सत्ता छोडेर नयाँलाई चाहिँ सत्ता जिम्मा लाएर संविधान संशोधनको बाटोमा जानु पर्थ्यो। त्यो कुरो अब अरू धेरै चाहिँ सामाजिक अभियन्ताहरूले पनि त्यो कुरो राखेका थिए भने मैले पनि त्यो कुरो राखेँ। तर उनले कसैको सत्ताले कसैको कुरो सुनेन, काङ्ग्रेसले पनि सुनेन, एमाले पनि सुनेन, माओवादीले पनि सुनेन।
हो
सबै उनीहरू घोरेपालो गरेर कहिले प्रचण्ड प्रधानमन्त्री, कहिले ओली प्रधानमन्त्री, कहिले शेरबहादुर प्रधानमन्त्री हुने कमाउने ढङ्गमा अगाडि गएनन्। अरू उल्टै दमनकारी नीति चाहिँ पार्टीमा पनि दमन गर्ने, कसैलाई बोल्न नदिने, अनि यता सरकारमा पनि चाहिँ आफूले जे चाह्यो चाहिँ दुनियाँको इच्छा अनुसार होइन कि आफ्नो इच्छा अनुसार चलाउने प्रकृतिमा अगाडि जाँदा यसको परिणाम चाहिँ के हो भने अब अहिलेसम्म राजनीतिक कार्यकर्ताको आन्दोलन हुन सकेन। राजनीतिक कार्यकर्ता भने जम्मै नेताकै पछि लाग्ने भए।
हो हो
अन्तिममा गएर राजनीतिक परिवारभित्रकै र राजनीतितिर नलागेका युवाहरू
ए हो, स्वतन्त्र रूपमा असङ्गठित युवाहरू।
अनि स्वतन्त्र रूपमा उभिएका युवाहरू, अब मलाई लाग्छ ती युवाहरू मध्येमा धेरै न धेरै चाहिँ राजनीतिको परिवेशमा परिवार थियो, तर युवाहरू थिएनन्, कुनै पार्टीका समर्थक थिएनन् ठुलो सङ्ख्यामा।
हो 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 हो
अब पछि गएर आन्दोलनमा केही समर्थकहरू पनि आए, पार्टीका समर्थकहरू पनि, तर कार्यकर्ता नभएका, असन्तोष भएका अनि नेतृत्वले चाहिँ देश बिगार्यो भन्ने मान्यता राख्ने समूह पनि पछि गएर आन्दोलनमा आयो।
हो हो हो।
त आन्दोलनमा आएर दुई दिनमा नै देशमा ठुलो परिवर्तन ल्यायो। के बङ्गलादेशको परिवर्तन भन्दा बङ्गलादेशमा पनि आर्थिक नोक्सानी त भयो होला, तर यत्रो ठुलो नोक्सानी
त्यहाँ त 2 महिना चल्यो आन्दोलन।
आन्दोलन पनि लामो चल्यो र यत्रो ठुलो यहाँ चाहिँ राजकीय दस्तावेजहरू नै नष्ट हुने ठाउँमा
हो, सार्वजनिक सम्पत्तिमा खर्बौँको क्षति, सिंहदरबार, संसद, सर्वोच्च अदालत, जिल्ला अदालत, दर्जनौँ प्रहरी चौकीहरू जल्यो।
होइन शासनका होइन राष्ट्रपतिको कार्यालय समेत बचेन।
हो हो, प्रधानमन्त्री बालुवाटार हो।
राष्ट्रपतिको कार्यालय, प्रधानमन्त्रीको बालुवाटारको प्रधानमन्त्रीको निवासैमा पनि पछि गएर प्रधानमन्त्री निस्किसकेपछि के तोडफोड भयो। र यस किसिमले जुन स्थिति आयो र आइसकेपछि अब सम्हाल्नको लागि अब मलाई लाग्छ यो जुन भयावहता आयो यसको एउटा आन्दोलनमा केही घुसपेट भयो भन्ने कुरो एउटा त्यो छानबिन हुनुपर्छ, कति घुसपेट हो कि होइन।
हो हो
चाहिँ अर्को त्यसमा प्रधानमन्त्री त गैर जिम्मेवार त भइहाल्यो त्यतिखेर हो नि, उनले राजीनामा दिइसकेपछि अब देशको शासनको जिम्मेवार त राष्ट्रपति हो, प्रधानमन्त्रीले राजीनामा दिइसकेका छ।
हो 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 हो
अब राष्ट्रपति केमा लागे भने अब काङ्ग्रेसको सरकार बनाउनको लागि शेरबहादुरलाई तयारी बनाएर उता बस्ने सिलसिलामा चाहिँ त्यहाँ पनि आन्दोलनकारीहरूको घुसमा चाहिँ प्रवेश भयो।
हो हो
अब सेनाले चाहिँ राष्ट्रपतिलाई बचाउनु पर्ने स्थिति आयो, कार्यालयमाथि हमला भयो।
हो
अब मलाई लाग्छ त्यतिखेरै राष्ट्रपतिले संविधान अनुसार नै, यही संविधान अनुसार नै राष्ट्रपति शासन लगाएर सेनालाई सुरक्षाको जिम्मा दिएको भए यत्रो आगलगीको क्षति हुँदैन थियो।
हो भन्नाले सेनाले त्यो आदेश नै पाएन होइन?
होइन, अनि राष्ट्रपति अभिभावकै भएनन्।
हो हो त्यो अभिभावकको जिम्मेवारी निभाउनै सकेन।
उनले सेनालाई होइन, उनले आफै चाहिँ राष्ट्रपति शासन लगाएर सेनालाई सुरक्षाको जिम्मा दिनु पर्थ्यो।
हो
त्यसो हुँदा उनी राष्ट्रपति हुन्थे अथवा अभिभावक हुन्थे।
हो हो
उनले के गरे भने ऊ त शुद्ध काङ्ग्रेस भए।
हो
उनले कताबाट हुन्छ काङ्ग्रेसको सरकार बनाउने, त्यसमा पनि शेरबहादुरले राष्ट्रपति बनाउन मलाई मौका दियो भन्ने बापतमा चाहिँ शेरबहादुरलाई प्रधानमन्त्री बनाउन कुरोमा उनी तल्लीन लागे।
हो मैले त्यही भएर लामो समय गुजारे 4-5 दिन होइन?
अहिले अनि त्यो नगएको उनले राष्ट्रपति शासन नलगाएपछि अनि ध्वंस झन् अगाडि बढ्यो।
हो
अब भोलिपल्ट चाहिँ 24 गते बेलुका सेना आफै सुरक्षा सम्हाल्न अगाडि आयो। मा चाहिँ त्यो राष्ट्रपतिको आदेशबाट भन्दा पनि सेनाको तत्परतामा आएर त्यहाँभन्दा अगाडिको झन्झन हुनमा राष्ट्रपतिमा चाहिँ सेनाले रोक्यो।
हो हो
म चाहिँ सेना अभिभावक हो।
हो भन्नाले यो देश बचाएकै सेनाले भन्ने प्रमाणित भयो होइन?
म चाहिँ यो म चाहिँ होइन, यो त होइन, अहिलेसम्म सेनाको देश बचाउनेमा भूमिका त्यति धेरै देखिया थिएन।
सेना चाहिन्छ भन्ने कुरा प्रमाणित भयो।
किन पोलिटिकल टिमले नै जस्तो 46मा पनि मा चाहिँ राजा थिए, राजै मार्फत त्यो कुरो अगाडि आयो।
हो हो हो
63मा पनि पोलिटिकल पार्टी र त्यो आन्दोलनको बेलामा त राजा पोलिटिकल पार्टी मिलेरै त्यसलाई शान्ति कायम गरेर पछि गणतन्त्र घोषणा गरे भने त यसपालि त के हो भने सेना शुद्ध अगाडि नआएको भए त्योभन्दा धेरै ध्वंस हुन्थ्यो।
हो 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 भन्नाले देशै नरहने स्थिति पनि आउँथ्यो।
म चाहिँ
विदेशी सेना आएर एक ढङ्गले यो देशमा रणभूमि बनाएर के हो कसो हो अथवा अरूले नै कब्जा गर्ने स्थिति आउने कि भन्ने चिन्ता बढ्न सक्थ्यो होइन?
होइन, त्यो भएपछि त अहिले देशवासीले के बुझ्यो भने हाम्रो देशमा सेना नै संरक्षक रहेछ, सेना नभए त बेहालै हुन्थ्यो, अथवा सेना सानो भए जस्तो पहिले पहिले केही नेताहरूले सेनाको सङ्ख्या घटाउने जुन कुरो गर्थे, अब अहिले सबैलाई थाहा भयो कि सेना त अझ थोरै रहेछ।
हो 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 हो
म चाहिँ अझ यो गडबडी अगाडि बढेको भए त यति सेनाले पनि कन्ट्रोल गर्न गाह्रो हुन्थ्यो। म चाहिँ त्यो अहिले महसुस भएको छ।
हो
त यस्तो अवस्थामा त राष्ट्रपति अभिभावक हुन सकेनन्।
हो
राष्ट्रपति अभिभावक नभएर उनी काङ्ग्रेसै नेता भए।
हो
काङ्ग्रेसै नेता भएर अब अहिले दङ्गकै परेको छैन, मैले संविधान बचाएँ देश बचाएँ भन्ने कुरो छैन।
हो हो
म चाहिँ उनलाई संविधान बचाएँ भन्दा यत्रो जनधनको क्षति बचाउनु पर्थ्यो भन्ने कुरो अहिले पनि लागेको छैन।
हो हो
अब नलागेरै चाहिँ अहिले अनेकौँ जालखेल गरेर
होइन, प्रचण्ड फेरि राष्ट्रपति र सेनासँग कुरा गरेर मैले यो व्यवस्था र संविधान जोगाएँ भनेर आफू नै आत्मप्रशंसा आत्मरतिमा रमाउँदैछन्।
हजुर अब अहिले त्यो 3 गते संविधान दिवस मनाउने सिलसिलामा टुँडीखेलमा प्रधानमन्त्रीको भाषण आयो। नयाँ प्रधानमन्त्री सुशीलाजी यो आन्दोलनकै सिलसिलामा अब कसरी चाहिँ यो पुरानो सत्तालाई टिकाउनको निम्ति खेल खेलिएछ भन्ने कुरो अहिले खुल्दै आएछ।
हो हो हो
अब सुशीलाजी पहिले त पुरै जेनजीकै प्रतिनिधि हुँदै मा चाहिँ सारा विध्वंसकारीलाई प्रधानमन्त्री बन्नुभन्दा त जेनजीभन्दा पनि कडा भाषण दिँदै उहाँ हिँड्नुभएको थियो।
हो हो
अब अहिले टुँडीखेलमा आएपछि उहाँले आफै के भन्नुभयो भने मलाई जेनजीको बल त थियो भनेर भन्नुभयो, तर यो सरकार भनेको सहमतिको सरकार हो, पुराना नेताहरूले सहमति दिएर बनेको सरकार हो भन्दै यो संविधान बचाउने काम मेरो हो, म चाहिँ सुधार्ने कामको चाहिँ कुरो आएन, बचाउने कामको कुरो आयो र उहाँले त्यो भन्नुभयो।
हो हो
र त्यतिखेर त्यसै दिन 3 गते नै राष्ट्रपति कार्यालयमा राष्ट्रपतिले दिएको चियापानमा राष्ट्रपतिले अनेकौँ मैले कोसिस गरेर संविधान बचाएँ, म चाहिँ अब चुनावभन्दा बेसी अरू केही काम यसले गर्न पाउँदैन भनेर घोषणा गर्नुभयो।
हो हो
म चाहिँ त यसको अर्थ के देखियो भने आन्दोलनको मकसद मलाई लाग्छ युवाहरूको आन्दोलनका मैले देखा करिब तिनवटा बुँदा, तिनवटा माग, तिनवटा उद्देश्य आन्दोलनकारीले राखेका थिए। एउटा पहिलो उद्देश्य नै संविधान संशोधन गर भन्ने थियो।
हो प्रत्यक्ष कार्यकारी व्यवस्था गर,
म चाहिँ अब यो संविधानमा उनीहरूले कार्यकारी प्रमुख बनाऊ भनेर त उनको नारै थियो।
प्रत्यक्ष कार्यकारी हो।
चाहिँ प्रत्यक्ष कार्यकारी चाहिँ प्रमुख बनाऊ भन्ने पहिले संविधान संशोधनको माग थियो।
हो
त्योदेखि बाहेक धेरै ठाउँमा यो सङ्घीयताको विरोध गरिएको थियो।
प्रदेश खारेजको कुराहरू आइरहेको थियो।
प्रान्तीय सरकार जम्मै खारिज हुनुपर्छ भन्ने त उनको मागै थियो। यो अथवा यसको सार भनेको संविधान संशोधन एउटा महत्त्वपूर्ण थियो। अर्को भ्रष्टाचारमा चाहिँ खोजबिन गर अर्को महत्त्वपूर्ण पाठ थियो। र तेस्रो महत्त्वपूर्ण पाठ भनेको यो दमनकारीलाई कारवाही गर भन्ने थियो।
हो तर खोइ त अहिलेसम्म अगाडि बढ्न सकेन, मन्त्रीमण्डलै विस्तार हुन सकेको छैन।
अनि होइन त्यस कारण यति होइन होइन त्यो तिनवटा मागलाई होइन तिनवटा मागलाई अगाडि लानको लागि पार्लियामेन्ट भङ्ग गर, नयाँ सरकार बनाऊ भन्ने थियो।
के देख्नु भएको छ यो कसरी हेरिराख्नु भएको छ, किन ढिलाइ भइरहेछ मन्त्रीमण्डल विस्तार हुन? हो
पार्लियामेन्ट भङ्ग पनि भयो, नयाँ संसद बाहिरको सरकार पनि भयो, यी दुईटा कुरा पूर्व हो। अब यसलाई भन्छ अहिले अनेकौँ जालझेल गरेर त्यसो राष्ट्रपति कार्यालय र सेनासँग मिलेर, सेनाले के हो भने सेनाले त राजनीति गर्ने होइन, उसले शान्ति सुरक्षा कायम गर्ने हो।
हो हो
अब प्रधानमन्त्री हटिसकेपछि नयाँ प्रधानमन्त्री घोषणा गर्नको निम्ति सेनाले कोसिस गर्यो। अब त्यसमा राष्ट्रपति र पुराना दलहरूले खेलेर युवाहरूको मकसद जुन थियो त्यसलाई हटाए। अब यो सरकारलाई अहिले चुनाव गर्ने भन्दा पछिको कुनै म्यान्डेट छैन, किन त्यो त राष्ट्रपति र प्रधानमन्त्रीले भनेका कुराहरूबाट पुष्टि भयो। अब
होइन, जेनजीको माग अनुसार अगाडि बढ्ने चाहिँ सरकारले कसरी त्यो कदम चाल्न सक्छ भन्नाले राष्ट्रपति संविधान पनि खारेज गरेर फेरि संविधान सभाको निर्वाचन गर्ने, फेरि त्यो हिजो पनि अब 62-63 जना आन्दोलनपछि माओवादी पनि शान्तिपूर्वक आएर 10 वर्ष लाग्यो, 72 सालमा संविधान बन्यो। अनि मुलुकले त्यत्रो ठुलो संविधानै खारेज गरेर फेरि संविधान बनाउने कुरा, फेरि अन्तरिम संविधानकै भरमा देश चलाइरहने कुराले झन् विदेशीको अब भनौँ न हस्तक्षेप बढ्न सक्छ भन्ने हिसाबको चिन्ता पनि कतिपयले जाहेर गर्छन्। तपाईँले देख्दा चाहिँ संविधान, यो संविधान वर्तमान संविधान खारेज गरेर अगाडि बढ्नु उत्तम हुन्छ कि संविधान संशोधन गरेर अगाडि?
अनि यो त सबभन्दा सजिलो चाहिँ जस्तो खारिज गर्न आन्दोलनको एउटा सुन्नु, एउटा आन्दोलनको पक्षले हेर्दा संविधान खारिज गर्नुपर्ने, किन संविधानकै हैसियतले हेर्ने हो भने यो 12 बुँदे जुन दिल्ली सम्झौताबाट आएको संविधान नेपालको अनुकूल नभएरै यो अवस्थामा आयो।
हिजो पनि 10 वर्ष लाग्यो नि संविधान बन्नलाई। हो
नेता पनि अनुकूल भएनन्, संविधान पनि अनुकूल भएन।
ए हजुर
अब यसलाई खारिज गरेर नयाँ संविधान जान अर्को फेरि पेन्डोरा बक्स खुल्छ।
हो
त्यस कारण मलाई के लाग्छ भने यो जुन अहिले सरकार छ, अब यो सरकार हो या त अझ राम्रो गतिलो सरकार बनाएर त्यसलाई विधायकी अधिकार दिनुपर्छ।
हो हो
विधायकी अधिकार भनेको जस्तो 46 सालमा जुन 47 साल लागेपछि कृष्णप्रसाद भट्टराईको सरकार अन्तरिम सरकार बन्यो, त्यसलाई विधायकी अधिकार दिएको थियो र उसले संविधान बनायो।
हो
त्यही विधायकी अधिकार पाएको क्याबिनेटले संविधान सुधार कमिटी बनायो।
हो
त्यो सुधारको आधारमा त्यहाँ मन्त्री परिषदले संविधानको निर्कुल तर्जुमा गर्यो अनि राजाले त्यसलाई घोषणा गरे।
हो ए
त्यही हैसियतमा अहिले यो मन्त्री परिषदलाई अथवा यो मन्त्री परिषद त अलिक दोग्ला टाइपको देखिन थालेको छ अहिले, न आन्दोलनकारीको न पुरानाको। यसो हेर्दा पुरानाप्रति आड लाएर अब आन्दोलनकारीको कुरोबाट अलिकति पर भाग्न खोजेको सरकारको रूप देखिएको छ। अब होइन यो कमिटेड हुने हो भने यसैलाई मा चाहिँ अब यदि आन्दोलनकारी फेरि उठे भने, किन आन्दोलनकारी नउठिकन आन्दोलनको जुन मकसद हो त्यसलाई त कुल्चिसके।
हो
मलाई लाग्दैन कि आन्दोलनकारीले भने यी तिनवटा माग यो सरकारले पुरा गर्ने अवस्था छैन। संविधान सुधार पनि हुँदैन, भ्रष्टाचारलाई कारवाही पनि हुँदैन, अनि यी जुन दमनकारी थिए दमनकारीलाई कारवाही पनि हुँदैन। अब यो नहुने भएपछि त अहिलेसम्म देखाएको के छ भने गर्ने भनेको यो फागुनमा चुनाव गर्ने भन्ने कुरो गरिरहेको छ। त्यो पनि चुनाव हुन्छ कि हुँदैन, किन ऐन कानुन केही पनि छैन।
हो
ऐन कानुन बनाउने अधिकार यो मन्त्री परिषदलाई छैन। राष्ट्रपतिले के भन्यो भने चुनावकै बारेमा खास चुनाव पिन पोइन्ट भोट हाल्ने कुरोदेखि बाहेकमा यो सरकारले केही गर्न पाउँदैन उनले भनिसकेपछि सरकार त कस्तो भयो भने अब उही प्रशासन चलाउने कुर्सीमा बस्ने सरकार मात्रै हुने भयो। त आन्दोलनहरू कार्यहरूको चाहिँ मकसद जुन हो त्यो त छुट्ने भयो। त यो अवस्था आएको हुनाले मलाई त के लाग्छ भने अब बिस्तारै पोलिटिकल पार्टीहरू चटपटाउँदैछन् र अब सब संविधान
छटपट आउँदैछन् होइन? होइन, एमाले नेता वयस्क त हेर्नुहोस् त कत्रो चर्को चर्को स्वर गरेको छ।
होइन, अब होइन, सुन्नु न,
जेएनजी भने गुन्डा के हो, यताउता आतङ्ककारी भनेर चर्चा गर्दैछन्।
होइन आन्दोलनका पुराना पार्टीहरूले यत्रो आन्दोलन भयो, यत्रो क्षति भयो, यत्रो जनधनको क्षति भएपछि त्यसको जिम्मेवार त्यहाँ पुराना नेताहरूले लिएर पार्टीमा नयाँ नेताहरूको सुधार ल्याउने कुरोमा पार्टीहरू छैन, बरु हामी उठ्छौँ भन्छन्।
हो हो होइन, प्रचण्ड भन्छन् भव्य कार्य बनाउँछौँ भन्छन्, फेरि
अब उनीहरू उठ्ने हो कि अब उनीहरू उठ्ने हो कि युवाहरू उठ्ने हो? युवाहरू उठे भने यो रगत बलिदानको मूल्यमा चुकाउन संविधान सुधारमा जान्छ।
बात छ होला।
त मलाई त के लाग्छ भने मङ्सिरसम्ममा यो सरकारलाई फेल गराउँछन्। त्यो फेल गराउनेमा मलाई चाहिँ पोलिटिकल पार्टी नै धेरै लाग्छन्।
ए हो
किन भन्दा अहिले चुनाव भयो भने उनीहरूलाई डर अहिले पनि के छ भने वैशाखमा फागुनमा चुनाव भयो भने यी पोलिटिकल पार्टीहरूले सजिलै मत पाउन गाह्रो हुन्छ।
अब त्यो मत नल्याउनुको लागि त के गर्नु, सरकार फेल गर्नु पर्यो। सरकार फेल गरेर फेरि पुरानै पार्लियामेन्ट ल्याउनु पर्यो। पुरानै पार्लियामेन्ट ल्याएर पुरानै पार्लियामेन्टमा काङ्ग्रेसको लार्जेस्ट मत भएको हुनाले काङ्ग्रेसकै सरकार बनाउनु पर्यो।
अब ए अहिले त अब सर्वोच्च भन्नाले सर्वोच्चले बन्दी प्रत्यक्षकरणको रिट बाहेक अरू नहेर्ने, यो सर्वोच्च अदालत पनि जल्यो आन्दोलन कारण।
यो भित्री खेल चलिराखेको छ। एक होइन
त्यो हिसाबले अब दसैँ तिहार लगत्तै यो सर्वोच्चमा पनि यो भनौँ न यो सुशीला कार्कीको नियुक्ति विरुद्ध यो संविधान सम्मत भएन, यो न सार्वभौम संसद चिन्यो न जनताको प्रतिनिधि चिन्यो भन्ने हिसाबले रिट परेर यो सरकारलाई सर्वोच्च रिट हालेर यो सरकारलाई अपदस्थ गर्न नै यिनीहरूले चाहेको हुनसक्छ होइन।
होइन त्यो त होइन, सुन्नु, होइन सुन्नु, अहिले के देखिया छ भने अब न्यायाधीशहरू त बोलेका छैनन्।
त्यसबारेमा त अनि तपाईँले भने चाहिँ संसद विघटनलाई फेरि पुनर्स्थापित गर्ने र फेरि काङ्ग्रेस एमाले माओवादीको हालिमुहाली गर्ने। हो
अब पोलिटिकल पार्टीका सांसदहरू अथवा पोलिटिकल पार्टीका नेताहरू र वकिलहरू मिलेर मा चाहिँ दसैँ तिहार पछाडि अदालतमा उजुरी दिएर यो पार्लियामेन्ट बेउताउँछन्।
हो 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 हो
पार्लियामेन्ट बेउताइसकेपछि यो सरकार गिर्छ अनि फेरि काङ्ग्रेसको सरकार बन्छ र यो चुनाव हट्छ।
हो हो
यो चुनाव हटेपछि 84 सम्ममा अनि हाम्रा पैसा सैसामा चाहिँ खोजबिन गरेर अहिले जति पैसा घट्या छ कति जल्या पनि होलान्, अनि त्यो पैसा फेरि शासनमा बसेर उठाएर चुनावमा जाने यिनीहरूको मकसद देखिँदै आएको छ।
हो
अब यो बेलामा अब अहिले राम्रो कुरो चाहिँ अर्को के देखिन थाल्छ, युवाहरूको बिचमा पनि छटपट्टि, हाम्रो रगतमा चाहिँ ले देशमा ल्याउनु पर्ने परिणाम ल्याएन भन्ने फिलिङ युवाहरूमा बढ्न थालेको छ।
हो
अब युवाहरूको चेतना बढ्यो भने मलाई लाग्छ यो सरकार अथवा नयाँ सरकार बनाएर यी तिनवटा माग, संविधान संशोधन, भ्रष्टाचारको कारबाही, दमनकारीको कारबाही हुने दिशातिर जान्छ। र अनि संविधान संशोधन त सजिलो के छ भने मन्त्री परिषदलाई नै विधायकी अधिकार दिने हो भने 15 दिनमा संविधान संशोधन हुन्छ।
हो
चाहिँ त्यो संविधानलाई त्यो अधिकारमा यो आन्दोलनकारीहरूले भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी, त्यसमा पनि मलाई लाग्छ राष्ट्रपतिकै निर्वाचन गर, किन
हो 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 प्रत्यक्ष कार्यकारी राष्ट्रपति राम्रो हुन्छ,
कार्यकारी राष्ट्रपतिले मात्रै यो देशको समाधान गर्छ। किन त्यो हुँदैन, प्रधानमन्त्री हुने बित्तिकै त्यो पार्लियामेन्ट बेकममा हुन्छ।
कार्यकारी प्रधानमन्त्री हुँदैन तपाईँको। हो
किन पार्लियामेन्टले त जुन पार्लियामेन्ट सिस्टम भनेको त पार्लियामेन्टले प्रधानमन्त्री चुन्ने हो, प्रधानमन्त्री चुन्न उसले नपाइसकेपछि त्यो पार्लियामेन्ट त बेकाममा हुने भयो।
हो हो
चाहिँ अनि राष्ट्रपति एकातिर, राष्ट्रपति र प्रधानमन्त्रीको फेरि पावर टसल हुन्छ भोलि।
ए भनेपछि प्रधानमन्त्री चाहिँ नराख्ने, प्रधानमन्त्री
जस्तो मलाई अहिले पनि प्रधानमन्त्री राख्दैन, राष्ट्रपति राख्ने, राष्ट्रपतिको अध्यक्षता मन्त्री परिषद बन्ने, सानो प्रतिनिधि सभा बनाउने, अनि राष्ट्रिय सभामा 5 लाखभन्दा मुनि जनसङ्ख्या हुने, अनि राष्ट्रिय होइन छैन मान्छे अमेरिका जस्तो राष्ट्र प्रधानमन्त्री नबनाउने।
हो हो भन्नाले अमेरिकाको जस्तो सिस्टम होइन, अमेरिका प्रधानमन्त्री छैन हो
अनि यो अहिलेको समानुपातिक जुन छ नि, मलाई चाहिँ समानुपातिकको सिद्धान्त राम्रो तर अति दुरुपयोग भयो।
हो हो हो
यसलाई रोक्न के गर्नुपर्छ भने मलाई लाग्छ त्यो सुधारिएको संविधानमा 5 लाख अथवा 3 लाख भन्दा मुनि जनसङ्ख्या भएका जनजातिहरू आदिवासीहरू जो छन् तिनीहरूको मात्रै प्रतिनिधित्व गर्ने गरी राष्ट्रिय सभा बनाउनुपर्छ।
हो हो हो
अब त्यो चाहिँ के हो भने तलका अप्रेस पिपुलहरू जुन छन् तिनीहरू राज्यको माथि गएर राज्य कसरी सञ्चालन हुन्छ अनि आफ्नो जातीय पोजिसनलाई कसरी सुरक्षित गर्नुपर्छ भन्ने बारेमा नयाँ कुरो आउँछ।
हो हो हो
अनि मलाई लाग्छ स्थानीय निकाय जुन 753 को छ यसलाई घटाएर 300 मा ल्याउनुपर्छ।
हो ए
वार्ड समितिहरू यथावत राख्ने, जति अहिलेका वार्डहरू जुन छन् त्यसलाई यथावत राख्ने हो भने म चाहिँ अब यसो भयो भने अनि अहिलेका वार्ड जम्मै राख्ने हो भने म चाहिँ होइन त्यो त
हो अनि प्रदेश संरचना हो भने वार्ड चाहिँ अहिले जस्तातस्तै राख्ने, अनि प्रदेश संरचना चाहिँ के गर्ने? होइन ठिक छ, तपाईँको कुरा पुरा गर्नु त, तपाईँले वार्डको विषयमा के भन्दै हुनुहुन्छ पुरा गर्नु।
अनि वार्ड चाहिँ के हो भने अहिले जति 753 हुँदा जति वार्ड छन् ती वार्डलाई यथावत राख्यो भने सर्भिस डेलिभरी गर्ने तल्लो निकाय भनेको वार्ड समिति हो, त्यो यथावत रहन्छ।
हो हो
अनि त्यहाँ खर्च पनि कम हुन्छ। अनि अब अहिलेका 553बाट घटाएर 300 हाराहारीमा स्थानीय निकाय बनायो भने स्थानीय निकायको खर्च पनि कम हुन्छ।
हो हो
अब यो अहिले मलाई लाग्छ संहिताको कुनै जरुरतै छैन।
भनेपछि प्रदेश संरचना खारेज गरी बरु त्यसलाई प्रशासनिक निकायको रूपमा बदल्ने।
त्यो त पहिले नै अनि केन्द्रमा चाहिँ यो राष्ट्रपतीय पद्धतिमा गएपछि यो संहिता हटाइदिनुपर्छ।
हो हो हो
म चाहिँ यसो गर्ने हो भने कम खर्चमा अथवा आउने सुधारिएको संविधान कम खर्चालु हुन्छ। जस्तो अहिले त के छ भने सांसदहरूकै सङ्ख्या 1000 बराबर छ, मन्त्रीहरूकै सङ्ख्या 100 भन्दा माथि छ, अनि स्थानीय निकायहरूकै सङ्ख्या 1 लाखभन्दा माथि छ।
हो हो
ती सबैलाई राज्यले पैसा खुवाउनुपर्छ। अब पार्टीले धेरैमा धेरै कार्यकर्तालाई राज्यमा पठाएर कार्यकर्तालाई राज्यले पाल्नुपर्ने सिस्टम बनाएर अनि हाम्रा कार्यकर्ता रहे भनेर किन पहिले लडाइँ गरी गरी स्थानीय निकायको सङ्ख्या तराईमा अझ धेरै बढाइयो।
हो
किन बढाएको भन्दा त्यो त्यहाँ पार्टी कार्यकर्तालाई प्रवेश गराउनु पर्यो। अनि मलाई लाग्छ राजकीय पुँजीबाट जीविका मचाउने जस्तो शिक्षकहरू, कर्मचारीहरू, चाहिँ प्रोफेसरहरू, यिनीहरूलाई सङ्गठन खोल्नै दिनु हुँदैन।
हो ए हो, भन्नाले कर्मचारी ट्रेड युनियन बनाउनु
चाहिँ कुनै होइन कर्मचारी ट्रेड युनियन चाहिँदैन।
ए
अनि चाहिँ त्यसो गर्ने बित्तिकै पोलिटिकल पार्टीले सबै चलाउने भए चाहिँ उनीहरू पोलिटिक्स गर्नु छ भने राजीनामा गरेर फिल्डमा आऊ, पोलिटिक्स गर्नु छैन जागिर खानु छ भने जागिर खाऊ, पेसागत काम गर।
हो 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 हो
म चाहिँ अब यो तरिकामा जाने। त्यति मात्रै होइन, मलाई त के लाग्छ भने कलेजमा जस्तो विद्यार्थी आन्दोलनमा पनि के के कुरो उठेको थियो, कलेजमा विद्यार्थी युनियन पनि चाहिँदैन, विद्यार्थीहरू पढ्ने अनि कलेज बाहिर उनीहरूले नयाँ सडकमा आएर विद्यार्थी खोल्छन् भने खोलुन्, त्यसको कलेजसँग कुनै सम्बन्ध गर्न दिनु हुँदैन।
हो ए भनेपछि कलेजमा विद्यार्थी सङ्गठन पनि चाहिँदैन। हो
किन त्यसले के हो भने शिक्षकहरूलाई, प्रोफेसरहरूलाई पोलिटिकल बनायो, अनि तिनीहरूले बनाएर सबै पार्टीसँग, विद्यार्थी पनि पार्टीसँग।
हो
किन शिक्षा, हाम्रो शिक्षा किन बिग्रियो भन्दाखेरि पोलिटिक्स प्रवेश गरेर युनिभर्सिटीमा प्रवेश, प्रोफेसर शिक्षकहरू जम्मै पोलिटिकल पार्टीका कार्यकर्ता, विद्यार्थी पोलिटिकल कार्यकर्ता, अनि शिक्षाको करिकुलमलाई लिएर उन्नत शिक्षामा जाने त कसैलाई ध्यानै छैन।
हो मान्छे आरके मैनालीको स्पष्ट शासन प्रणालीको तपाईँको अब राजनीतिक नेताहरूले अथवा दलले लिनुपर्ने भन्ने त्यो सुझाव चाहिँ के हो भने प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुनु पर्यो। त्यो कुरा माओवादीले चाहिँ उठाउँदै आएको छ, तर माओवादीले कहिले उठाउनु खोजे जस्तो गरेर कहिले अलिक कमजोर भाषामा शैलीमा उठाउनु खोजे जस्तो गर्छ, ऊ एकदमै लागेर उठाउनु खोजे जस्तो देखिन्न कहिलेकाहीँ चाहिँ।
प्रत्येक
होइन, म त हामी त सुरुदेखि नै कार्यकारी भनेको जेनजी र मेरो माग मिल्यो भने प्रचण्ड होमा हो भन्नाले हात मिलाउँछन्।
होइन, यहाँ
तपाईँले माओवादीले भने जस्तै प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको कुराहरूमा यो नेपालमा व्यवहारिक कतिको छ तपाईँले देख्दाखेरि?
होइन, अब मैले होइन सुन्नु न, यता सुन्नुहोस् न,
कतिपयले चाहिँ भू राजनीतिक जटिलताका कारण प्रत्यक्ष कार्यकारी भयो भने असीमित अधिकार दिँदा देशकै सङ्कटमा पार्ने त होइन पनि भन्छन् कतिपयले।
अनि सुन्नु न, मैले माओवादीले भने जस्तो भने होइन, देशलाई चाहिए जस्तो भने हो।
हो
देशलाई के चाहिएको छ भने मैले धेरै ठाउँमा भने पनि हाम्रो देशमा 400-500 वर्षदेखि राजतन्त्र थियो।
हो
अब शाही शासनमा, शाही ठकुरीहरूकै शासन भएकै 240 वर्ष थियो।
हो
अब भने राजा भनेको के हो भने केन्द्रमा बस्ने, उसले हुकुम गरेपछि तल त्यसै अनुसार परिचालित हुने खालको मा चाहिँ शासन पद्धति हो। मा चाहिँ सामन्ती स्वरूपले माथि बस्ने, उनीहरूले जे आदेश गर्छन् त्यसैलाई तल फलो गर्नुपर्ने।
हो
अब त्यसले नेपाली मानसिकता अहिले पनि के रहेछ भन्दा मा चाहिँ केन्द्रीयमा चाहिँ निर्देशन चाहिनुपर्ने।
हो
जस्तो अहिले गणतन्त्र आइसकेपछि देशमा डेमोक्रेसी अराजकतामा गयो।
हो
यहाँ कुन पोलिटिक्समा कुन क्षेत्रले राजनीति गर्नु हुने अथवा कुन क्षेत्रले राजनीति गर्नु नहुने त्यो कोही छुट्टिएन।
हो
जस्तो अहिले मैले धेरै ठाउँमा भन्ने गएको छु, रेड क्रस सोसाइटीको चुनाव हुँदा पनि पोलिटिकल प्यानल जान्छ, वन उपभोक्ता समितिको प्यानलमा पनि पोलिटिकल प्यानल जान्छ।
हो हो हो
अब अनि त्यति मात्रै नभएर खानेपानी उपभोक्ता समितिको चुनाव पनि पोलिटिकल पार्टी र पोलिटिकल चिन्ह लिएर चुनाव हुन्छ।
हो अनि
त यो के हो भने जहाँ जहाँ सामाजिक संस्था छन् त्यसलाई सामाजिक रूपले जाने कुरो आएन।
हो हो
अब गाविसमा चाहिँ पोलिटिकल पार्टीको चाहिँ प्यानल बनाएर चुनाव गर्यो, अब जुन पार्टीको अध्यक्ष बन्छ उसले आफ्नै पार्टीकोलाई मात्रै हेर्छ।
होइन, यो त तल्लो तहको विकृतिको कुरा, असाध्यै राजनीतिकरण भएको कुरा तपाईँले त्यो समस्या उठाउनुभयो।
अनि होइन सुन्नु न,
मैले अघि जिज्ञासा राखेँ नि मैनालीज्यू, प्रत्यक्ष कार्यकारी राष्ट्रपति नेपालको भूराजनीतिक जटिलताका कारणले पनि अलिकति कतिपयले अप्ठ्यारो हुन्छ, यो हुँदैन सुहाउँदैन भन्छन्।
होइन
तपाईँले चाहिँ प्रत्यक्ष कार्यकारी राष्ट्रपति किन आवश्यक छ यो देशलाई?
होइन सुन्नु न, मैले अघि भन्दै थिएँ जस्तो राजतन्त्रको लामो प्रभावले देशमा केन्द्रीकृत शासन प्रणालीको एउटा मनोवैज्ञानिक छाप छोड्याएर छ के।
हो
जस्तो अहिले गणतन्त्र आएपछि देशमा डेमोक्रेसी होइन अराजकता आयो।
हो
म त्यही भन्दै थिएँ तपाईँकै प्रश्नको उत्तरमा चाहिँ त्यो अराजकता आयो।
ए
त्यो अराजकता आएपछि अब भनौँ न यहाँ राजनीति कहाँ गर्ने कहाँ नगर्ने टुङ्गै भएन।
हो हो
नेताहरूले के गर्ने, के नेताहरूले के गर्न नहुने, कर्मचारीले के गर्ने के गर्न नहुने, यो कुरो आएन।
हो हो हो
जताबाट हुन्छ खेल्ने कमाउने खानेका आएपछि त राजनीतिबाट त अराजकता आयो।
हो
अब त्यस ठाउँमा के लाग्छ भने राष्ट्रपतीय पद्धति आयो भने त्यो यसो हेर्दाखेरि त एक किसिमको डेमोक्रेटिक डिक्टेटर हो।
ए हो
डेमोक्रेटिक डिक्टेटरबाट 5 वर्ष शासन गर्छ, उसले राम्रो गरेन भने ऊ घट्छ, अर्को आउँछ, राम्रो गर्यो भने फेरि दोहोरो हुन्छ।
हो
दुईचोटि राष्ट्रपति हुने, त्यहाँदेखि राष्ट्रपति हुन नपाउने भयो भने अब 30 वर्ष
होइन, अब कतिपयले त्यो युक्रेनको राष्ट्रपति अब भ्लोदिमिर जेलेन्स्की जस्तो विदेशीको कठपुतली भएर देशलाई चाहिँ फेरि द्वन्द्वको भड्खालो हाल्यो भने के गर्ने भन्ने चिन्ता हुन्छ कि भन्ने कुरा।
होइन, त्यहाँ पार्लियामेन्ट पनि हुन्छ। किन अब मलाई लाग्छ अब यहाँ त के छ भने अहिलेसम्म
भने राष्ट्रपतिलाई फेरि 5 वर्ष हटाउनै नमिल्ने भन्ने त हुन्न होला नि।
होइन,
महाभियोग प्रस्ताव दर्ता गर्न सक्ने त्यो प्रावधान त राख्नु पर्ला।
सुन्नु न, 5 वर्ष पछाडि त चुनावै हुन्छ नि।
हो हो
किन देशको निम्ति 5 वर्ष भनेको लामो आयु होइन कि।
हो हो
म चाहिँ बरु त्यसलाई घटाएर 4 वर्ष गर्नुहुन्छ भने खर्च धेरै हुन्छ।
हो
5 वर्षै गर्नुहोस्, राष्ट्रपतिले राम्रो गरेन भने त्यो निश्चितै पर जान्छ। त्यो अहिले अमेरिकामा आएको राष्ट्रपति निरङ्कुश भयो भन्छन्, निरङ्कुश भयो भने 5 वर्ष पछाडि त ऊ हट्छ।
हो हो
उसको शासन विधि राम्रो भएन भने उसलाई मान्छेले हटाउँछ, राम्रो भयो भने त उसैले भोट पाउँछ नि।
हो
चाहिँ त्यसलाई भन्छ डेमोक्रेटिक तानाशाह।
हो
चाहिँ डेमोक्रेटिक पनि छ, अनि उसले 5 वर्ष अब एउटा आफ्नो पार्लियामेन्ट सही, किन पार्लियामेन्ट पनि छ नि, चुनिएको पार्लियामेन्ट हुन्छ, त्यो सानो हुन्छ, त्यो पार्लियामेन्टले जथाभावी जस्तो पोलिसी निर्धारण गर्न त पार्लियामेन्टमा जानुपर्छ।
हो
आबमा चाहिँ अब आर्थिक कुरो त राष्ट्रपतिले ल्यायो भने पनि नीतिको कुरोमा त पार्लियामेन्टले उसलाई लगाव लगाउँछ।
हो
अब संविधानमै विदेश नीतिको बारेमा एउटा तय गरिया हुन्छ।
हो मान्छे सिस्टममा जान्छ देश त्यसो भए।
त यी सारा कुरोले गर्दा अनि विश्वमा राष्ट्रपतीय पद्धतिका कति देश छन्, एउटा युक्रेनमा बिग्रिया हो, मान्छे आयो, मान्छे अलिक गलत मान्छे।
हो हो
यहाँ पनि भन्नुहोस् एउटा राष्ट्रपति गलत आयो भने पनि 5 वर्ष पछाडि त्यसलाई सुधारिन्छ।
हो
अनि त्यसले गर्दाखेरि यहाँको राजनीतिक अराज हुँदैन।
मान्छे प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुँदैन।
कार्यकारी प्रधानमन्त्री होइन, मेरो सोचाइमा त कार्यकारी राष्ट्रपति बनाउनुहोस्, अनि राष्ट्रपतीय पद्धतिमा जाने सानो मन्त्री परिषद बनाउने, अनि विदेश नीतिको बारेमा संविधानमै व्याख्या गर्ने, हामी असंलग्न परराष्ट्र नीति अन्तर्गतमा चाहिँ अगाडि जाने र कुनै विश्वका कुनै पनि गुट राजनीतितिर नलाग्ने, सैनिक गुटतिर नलाग्ने जस्ता कुराहरू अगाडि लिएर आउने हो भने मलाई लाग्छ एक ठाउँ युक्रेनको भावना देखेर राष्ट्रपति पद्धति खराब हुन्छ भन्ने ठाने रुसमा किन भएन, मा चाहिँ अमेरिकामा किन भएन?
हो हो
अब यहाँ के छ भने राष्ट्रपति राजा पद्धतिमा जानुहुन्छ, राजा निरङ्कुश भयो भने फेरि अर्को आन्दोलन गर्नुपर्छ, अर्को उपाय छैन।
हो
त राष्ट्रपतिमा निरङ्कुश भयो भने त 5 वर्ष पछाडि उसलाई चुनावले ब्यालोटले नै हटाउँछ।
अब भने चाहिँ राष्ट्र संस्था हिन्दू राष्ट्रको एजेन्डा चाहिँ अब लगभग समाप्त भयो तपाईँले देख्दाखेरि। अब राष्ट्र संस्थाको अपरिहार्यता अब देखिँदैन अब।
अहिले होइन, अहिले किन जेनजीहरूको मागमा पनि त्यो मेरो चाहना भन्दा पनि जेनजीहरूको चाहना, युवाहरूको चाहनामा पनि काहीँ राजाको कुरो आएन।
हो
म चाहिँ राजाका नजिकका मान्छेहरू जस्तो दुर्गा प्रसाईहरूलाई अहिलेको सरकारमा ल्याउने कुरोमा पनि जेनजी सहमत छैनन्। त तलको सेन्टिमेन्ट मैले धेरैचोटि भनेको थिएँ, राजा चाहियो भनेर आम मासे नै उठ्यो, जस्तो अहिलेको युवा आन्दोलनमा राजाको नारा चाहिँ अगाडि आएको भए राजा आउने सम्भावना पनि हुन्थ्यो।
हो हो
त्यो मागै नउठेको कुरो लिएर आयो भने अब जस्तो अहिले नै यहाँ के छ, यो सरकार बनायो, जेनजीका सुधारका नाराहरू नदिएपछि फेरि अर्को आन्दोलन गर्नुपर्ने आवश्यकता अगाडि आएको छ र ढिलो छिटो यो सरकार परिवर्तनको दिशा, यो अहिलेको सरकारलाई फ्याँक्ने कुरोमा दलका नेताहरू आए भने मलाई धेरै आउने सम्भावना के छ भन्दा यिनीहरू चुनाव फेस गर्न सक्ने अवस्थामा यिनीहरू छैनन्।
हो हो
अनि सत्ता छोड्ने पक्षमा पनि पोलिटिकल पार्टीका काङ्ग्रेस, एमाले, माओवादी, समाजवादी कुनै नेताले पनि सत्ता छोडेर नयाँ टिमलाई ल्याएर पार्टीलाई अगाडि लाने कुरोमा यिनीहरू कोही लाग्दैनन्। र अझै पनि मलाई लाग्छ 10-15 वर्ष यही नेताहरू देशमा ब्रह्मलुट गर्ने कुरोमा लागिराखेका छन्, त्यही भएर उनीहरू चुनाव चाहँदैनन्।
ए
त्यो चुनाव नचाहनको लागि त यो हाम्रो सुशीलाजीको सरकारलाई हटाउनु पर्यो, त्यो हटाउनु हुन्छ
मान्छे हटाउनलाई यिनीहरूले अन्तिमसम्म कसरत गर्छन् होइन, हटाउन अन्तिमसम्म कसरत गर्छन् यिनीहरू।
होइन, यो त अहिले कुरो कहानी गर्दैछन्। म चाहिँ अहिले
होइन, तर दोस्रो तहका नेताहरूले त अब यो विषम परिस्थितिलाई जेनजी आन्दोलनको मागलाई त्यो भावना अनुसार अब यो सरकार बनाएको छ। अब चुनाव स्वीकार्नुको विकल्प छैन, हामी चुनावको तयारी गरौँ।
होइन, त्यो दुईटा होइन, चुनावबाट बाइकट गर्ने बित्तिकै त उनीहरूकै पार्टी मार्क्स मान्दैन नि।
प्रचण्डले पनि अब चुनावको तयारी गरौँ भनेर निर्देशन दिइसके। ओहो
त्यो पार्टीलाई कार्यकर्तालाई सजिलो बनाउन चुनाव स्वीकार्ने।
हो
अब अलिक स्थिति युवाहरूको स्थिति अलिक शिथिल भएपछि अनि अदालतमा गएर यो पार्लियामेन्ट फर्काएर सरकार हटाउने, अनि ताकि फागुनमा चुनाव हुँदैन।
ए जेनजीहरूको ए तर जेनजीहरू फेरि उठ्थे, अब यो सरकारले घोटाले पुराना शक्तिहरू फेरि उठ्यो भयो भने हामी फेरि आन्दोलन गर्छौँ भनिरहेछन्।
होइन, अब यो अब अर्को पार्टी होइन होइन
भनेपछि युवाहरूमा त्यो ढङ्गको चेतनाले पनि फेरि काम गर्ला, फेरि आन्दोलन अर्को आन्दोलन नउठ्ला भन्न त सकिँदैन नि होइन।
होइन, मेरो आग्रह त के छ भने यी पुराना नेताहरूलाई फर्काएर, पार्लियामेन्ट फर्काएर देशलाई फेरि अधोगतिमा लाने कुरोतिर जानु हुँदैन। चाहिँ जानुपर्छ युवाहरू, किन अहिलेसम्म युवा नउठेकै कारणले न त ओली अझै पनि 20 वर्षसम्म प्रधानमन्त्री नै हुने उनको चाहना थियो, चाहिँ निरङ्कुशताले लाउने चाहना थियो, अनि
हो हो हो। तर अस्ति संविधान दिवस पनि सार्वजनिक हुन सकेनन् भन्नाले पार्टी कार्यालय आउन सकेनन्, उता भक्तपुरको गुन्डुमा बसे।
जनताको जनभाव होइन, त्यो त अहिले पनि सङ्कट त किन उनीमाथि त मुद्दै चल्नुपर्ने, मुद्दै चलेको छैन।
भनेपछि तत्काल अब तत्कालीन गृहमन्त्री रमेश लेखक र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गरेर मुद्दा चलाउनु पर्छ होइन?
होइन, त्यो त युवाहरूको मागै त्यही हो। दमनकारी भने को को हुन्, दमनमा हात कसको हुन्थ्यो, आदेश कसले दियो, कसरी आयो, त्यो छानबिन गरेर
होइन, ओली र लेखक कतिको दोषी हो तपाईँको नजरमा त्यो दमन गर्नलाई?
होइन, यो होइन, त्यो सत्ताले आदेश नदिकन, प्रधानमन्त्रीले आदेश नदिकन, गृहमन्त्रीले आदेश नदिकन पुलिसले गोली त चलाएन। अब ओलीजीले भने जस्तै बाह्यबाट गोली आयो भने त छानबिन गर न, बाहिरबाट कहाँबाट गोली आयो, कसरी आयो, त हिजो
हो, यही सरकारलाई दबाब दिए भयो त होइन, छानबिन गर्नु
हिजोकै सरकारलाई सोध्नु पर्यो कि त्यो गोली कसरी आयो, त्यो छानबिन नै टुङ्गो लाग्छ।
हो।
त्यो आफू शुद्ध भएर कारवाहीबाट बच्नको लागि बाहिरबाट गोली आयो मैले आदेश दिइनँ भन्दा पुलिसले त लाई पनि सोधे हुन्छ नि, उसलाई आदेश कहाँबाट आएर गोली चलायो।
अब यो सरकारको प्राथमिकता के हो तपाईँले देख्दाखेरि तत्काल गर्नुपर्ने? अहिले सडकमा पनि एक ढङ्गले मन्त्रीमण्डल पनि पूर्णता पाएको छैन, असन्तुष्टि छ, जेनजीको भावना छ यो सरकारले काम गर्दैन कि अब संविधान संशोधन कुराहरू छ। यो सरकारले तत्काल तपाईँले देख्दाखेरि काम गर्नुपर्ने 1 2 3 के के कदम अगाडि सार्नुपर्छ अथवा यसको प्राथमिकताहरू के के हो?
यो होइन, सुन्नु न, मैले बुझिया यो सरकारको कुनै आधार छैन, टेक्ने ठाउँ पनि छैन, समाउने ठाउँ पनि छैन, यो पार्लियामेन्टभन्दा पनि बाहिर छ।
हो
म होइन संविधानै टिकाउँछु भन्छ, संविधानकै पूर्ण रूपले हिजोको पार्लियामेन्टको सरकार जस्तो संविधानको सरकार पनि होइन। म चाहिँ अब त्यसो भएपछि युवाहरूको साथ पनि छैन। यदि युवाहरू जागेर यही सरकारलाई पत्याए भने युवाहरूका माग जुन मैले अघि भने संविधान सुधारको माग अथवा प्रत्यक्ष कार्यकारी राष्ट्रपतीय पद्धतिको निरूपमा संविधान सुधार गर भन्ने, त्यो सुधार गर्ने अधिकार, विधायकी अधिकार यही पार्लियामेन्टलाई दिने, यही मन्त्री परिषदलाई दिने, सुशीलाजीकै मन्त्री परिषदलाई दिने, किन उहाँ कानुनविद पनि हो।
हो हो हो
त्यसको निम्ति उहाँ तयार हुनुभयो भने, संविधान सुधारको निम्ति उहाँ तयार हुनु भएन भने उनलाई हटाएर अर्को लिएर आउने।
हो
अब त्यो सुधार गर्न राष्ट्रपतिले मानेनन् भने जेनजीको आन्दोलनले अर्को चर्को रूप लिएर राष्ट्रपति पनि फेर्न सक्नुपर्छ। किन अब मलाई लाग्छ देशमा सुधार गर्नको निम्ति हिजो राजा फेर्नु हुने राष्ट्रपति फेर्न नहुने हुन्छ। म चाहिँ
भनेपछि अहिलेको रामचन्द्र पौडेल र सुशीला कार्कीलाई पनि फेर्न तयार हुनुपर्छ, यिनीहरूबाट काम हुने अवस्था देखिएन।
होइन, त्यो त आन्दोलन चर्किने भयो र यिनीहरूले सुधार नगरे भने यी सबैलाई बढाएर नयाँ सत्ता अगाडि लिएर आउनुपर्ने हुन्छ। र अनि त्यतिखेर पनि मलाई त के लाग्छ भने संविधान फालेर नयाँ संविधान होइन, संविधान सुधारेर नयाँ संविधान बनाऊ। किन संविधान फाल्ने बित्तिकै के हुन्छ भने एउटा पेन्डोरा बक्स खुल्छ के, म चाहिँ अनि लगानी ठुलो भन्दा पनि राजनीतिक विवाद ठुलो हुन्छ।
ए हो, ठुलो लगानी लाग्छ फेरि होइन? हो
यहाँ बाबुराम जस्ता मान्छेहरू अनि प्रचण्ड जस्ता मान्छेहरू पनि यहीँ छन्, उनीहरूको प्रभाव पनि छ। अब उनले जातीय राज्य, क्षेत्रीय राज्य अब चाहिँ भन्ने नाउँमा अनि धर्मनिरपेक्षता पनि हटाउने।
हो।
म चाहिँ धर्मनिरपेक्षता हटाउँदा के हुन्छ भने हाम्रो 4 अरब कति हिन्दूहरू छन्, त्यो हिन्दूहरूको एकमात्र हिन्दू राज्य हुन्छ। म चाहिँ हिजो राजतन्त्र हुँदा
अनि त्यो भनेर फेरि भारतले हो यो त असली हिन्दू राज्य त यही रहेछ भनेर फेरि भारतले नै त्यो देश मिलाउने कुरा गर्यो भने फेरि अर्को अप्ठ्यारो आउँदै।
होइन होइन अनि उसले पनि सहयोग दिन्छ, किन भारतमा अहिले नै हिन्दू राज्य बन्दैन। म चाहिँ नेपाल मात्रै विश्वमा एउटा हिन्दू राज्य भयो भने सारा हिन्दूहरूको प्रिय ठाउँ त नेपाल नै हुन्छ। अब मान्नुहोस् भोलि गएर भारतमा पनि परिवर्तन आयो, हिन्दू राज्य बनाउन नसक्ने भने पछि हटायो भयो नि।
हो
तर अहिलेमा चाहिँ मलाई लाग्छ विश्वमा नेपाली जनमत नै भन्ने हो भने 90% यहाँ चाहिँ हिन्दूहरूको बाहुल्यता छ।
हजुर
अनि त्यसो गर्दा अरू जनजातिको धर्मलाई पनि सुरक्षित गर, सनातनी रूपले अगाडि लिएर जाऊ, यो कुरो गर्ने हो भने त्यसले अन्तर्राष्ट्रिय सपोर्ट पनि लिएर आउँछ। त्यस कारण मलाई लाग्छ अब यो कुरो यो सरकारले गर्यो, यिनी राष्ट्रपतिले यो कुरो गर्ने भए र जेनजीहरू सडकमा नआइकन त यो कुरो हुँदैन।
हो।
फेरि सडकमा जेनजीहरू आए, युवाहरू आए।
अब अलिकति विषयान्तर गरौँ, तपाईँले यो सुझाव पनि दिइसक्नु भएको छ। अब यो रवि लामिछानेको विषयमा चाहिँ के भन्नुहुन्छ? रवि लामिछाने यो अब भाद्र 24 गते कारागारबाट निस्किए, ठुलो समूहले त्यहाँ नक्कु कारागार घेराउ गरेपछि सुरक्षाको चुनौती देखाउँदै कारागार प्रशासन निकाल्यो। फेरि अहिले उहाँ जन्मदिनकै दिन कारागार फर्किनुभयो। अहिले सुमना श्रेष्ठले नै राजसभाको पार्टी छाड्नुभयो। सुमनाले चाहिँ अनि रवि लामिछाने लक्षित टिप्पणी गर्दै सधैँ गल्ती गरिरहने, गल्ती दोहोऱ्याइरहने, गल्ती कहिले नस्वीकार्ने, फेरि त्यो गल्तीको भार सम्पूर्ण पार्टी पङ्क्तिले बोकिदिनुपर्ने, देशभन्दा पार्टी ठुलो, पार्टीभन्दा नेता ठुलो भनेर रवि लामिछानेलाई नै लक्षित हुने गरी स्ट्याटस लेख्दै I quit भनेर पार्टी छोड्नुभयो। कसरी हेर्नुभयो? योभन्दा अगाडि रवि लामिछानेको विषयमा विभिन्न काण्डहरू आयो होला, विवादहरू आयो, त्यो बेला उहाँ जानकार हुनुहुन्थेन। अहिले ठ्याक्क मन्त्रीमण्डल विस्तार हुनुभन्दा केही घन्टा अगाडि मात्रै, 15 घन्टा अगाडि मात्रै सोमबार मन्त्रीमण्डल विस्तार भयो, आइतबार उहाँले पार्टी छोड्नुभयो। के छ उहाँ अब अलिकति अवसरवादी भनेर पनि आलोचना गरिरहेछन्, कसरी हेर्नुभयो?
होइन, त्यो उहाँहरूको पार्टीभित्रको द्वन्द्व हो। म चाहिँ अब उहाँले अलिकति राम्रै कुरो, किन मलाई चाहिँ हिजो शिक्षा मन्त्रीमा हुँदा उहाँको राम्रो भूमिका थियो, मैले त्यस हिसाबले शिक्षा मन्त्रालय चलाउने नयाँ सोच उनको बिचमा रहेछ भन्ने मलाई चाहिँ पर्या इम्प्रेसन हो। जहाँसम्म रवि लामिछाने यो ओलीको शासनमा कुनै एउटा राम्रो काम भएको थियो भने ओलीले रविको भ्रष्टाचार खोजे, ओलीको शासनको राम्रो काम हो यो, एउटै मात्रै राम्रो काम, भ्रष्टाचार त यिनले गरेकै हो।
हो, ए त्यो चाहिँ हो, हजुर,
त्यही पैसा ल्याएर यिनले चुनावमा बिगबिगी गरेर बसे, अर्काको पैसाको दुरुपयोग गरे।
ए हजुर,
त्यस कारण मलाई लाग्छ अहिले उनी जेलमा जुन थिए, आफ्नै पार्टी कार्यकर्ता बोलाएर जेलमा हुल्दुङ्गा मचाएर प्रधानमन्त्री हुन बाहिर आए। आखिर युवाहरूको पुस्ताले एउटा जनाले पनि उनको नाम नलिएपछि फेरि फर्केर गए। म चाहिँ अब उनको कुरो भयो, पर्साईकै कुरो, पर्साई पनि तुरन्त आएर सेनासँग कन्ट्याक्ट गरेर दुर्गा पनि प्रधानमन्त्री हुन तयार भएको थिए उनलाई।
होइन, रविलाई धोका दिए हो सुमना श्रेष्ठले, अवसरवादी होस् सुमना श्रेष्ठ?
होइन, रवि आफ्नै भ्रष्टाचारी हो क्या, उनी भ्रष्टाचारी नभएको भए साँच्चीकै नेता हुन्थे।
ए ए हो,
मैले देखेँ उनले यो त्यहाँ जस्तो अमेरिका गए, के गरे, आए, यहाँ चुनाव जिते, उनको भ्रष्टाचारमा चाहिँ हात, अर्काको यो सहकारीको पैसा खानेमा उनको हात नभएको भए देशको एउटा विकल्प बन्थे नि। तर अब 6वटा ठाउँमा 6वटा मुद्दामा अरबौँ पैसा दुरुपयोगको उनीसँग अभियोग छ। उनी जेलबाट दौडेर कार्यकर्ता बोलाएर आएर प्रधानमन्त्री हुन आए। उनले प्रधानमन्त्री पद भने चाहिँ के हो भने जति फट्याइ गरे पनि ऊ अहिले ओलीकै जस्तो हो क्या, ओलीभन्दा अझ खतरा हुन्थ्यो यो मान्छे प्रधानमन्त्री हुने हो भने, किन यिनी भ्रष्टाचारीको निम्ति त देशमा कहलाएको, भ्रष्टाचार गर्ने तरिका जानेको मान्छे, अनि कसरी हुन्छ सारा कागजमा पैसा आउने, आफू पक्राउन पर्ने, पैसा लिएकै दिनदेखि त्यो योजना गर्दै आएको थियो।
ए ए
किन उनले जति पैसाको दुरुपयोग गरे त्यो लिखितै प्रमाण
होइन, तर ओली सरकार हुँदाखेरि आफ्नो मान्छेहरूलाई जोगाउने अनि रविलाई चाहिँ थुन्नै पर्ने, यो त अन्याय भएन?
होइन। त्यो ओलीले गरे के हो भने अरू भ्रष्टाचारीलाई कारवाही गरेनन्, त्यो गल्ती हो, त्यसैको परिणाम उनले भेटाए।
हो, रविलाई मात्रै थुन्ने काम भएन।
रविलाई कारवाही गरे त्यो अन्याय होइन, रविलाई मात्रै कारवाही गरे त्यो चाहिँ अन्याय भयो, अरूलाई पनि कारवाही गर्नु पर्थ्यो।
हो
अब ओलीको निष्पक्षता त्यहाँ कायम भएन। तर अब ओली यो रविमाथि चाहिँ अन्याय भयो भन्ने कुरो मलाई लाग्दैन, यिनी भ्रष्टै हुन्। भ्रष्टमा अब अहिले अदालतले सबै मुद्दामा उनले सरकारले लगाएको आरोप चाहिँ केही होइन भनेर भन्यो भने एउटा कुरो भयो, होइन भने अब रविकै पार्टीले उनी निर्दोष हुन् भनेर रवि निर्दोष ठहरिँदैनन्।
हो हो हो
अब माओवादीले निर्दोष हुन् भनेर रवि निर्दोष हुने होइनन्, अदालतले भन्नु पर्यो।
हो हो।
म चाहिँ अब अदालतले नै भन्यो भने म पनि सोचौँला, म चाहिँ
अनि राजसभा भविष्य कस्तो देख्नु भएको छ? राजसभा विकल्प बन्न सक्दैन अहिले तत्काल हेर्दाखेरि? त्यसो भए राजसभा देशको वैकल्पिक राजनीतिक शक्तिको रूपमा अगाडि आउन सक्दैन?
आउन सक्दैन। किन यति गनाइसकेपछि जब यही जेएनजी आन्दोलनले उनलाई बाँच साथ दिएर गयो, उनले भ्रष्टाचारमा नलागे भए त जेएनजीले रविलाई नै प्रधानमन्त्री बनाउँथ्यो नि, यो हाम्रो सुशीलाजी प्रधानमन्त्री हुनुहुन्न थियो। तर यिनी भ्रष्टाचारमै लागेका हुनाले जेएनजीहरूले उनको नाम लिएनन्। अनि जेलबाट जेल फोडेर बाहिर आएर पनि उनी सब तयारी भए, 3-4 दिन बस्दा पनि कसैले नाम नलिएपछि म चाहिँ उनी फेरि फर्केर जेलमा गए। त्यस कारण त्यस अर्थमा मलाई लाग्छ रविको यो अहिलेको परिवेशमा अदालतले उहाँलाई सफाइ नदिएसम्म, अदालतले नै सफाइ दियो भने त जति भने पनि मान्छेलाई ढाँट्न सजिलो हुन्छ। किन अदालतले दियो चाहिँ अब मानौँ न कुनै कारणले अदालतले दियो भने उनी आफू शुद्ध देखिने एउटा आधार बन्न सक्छ। म चाहिँ
तर अहिलेको प्रधानमन्त्री सुशीला कार्कीले हिजो अब भन्नाले प्रधानमन्त्री नहुँदै रविलाई चाहिँ रातारात झङ्गै झुङ्लु गरेर लगियो होइन, अब यो दुई दुई दिनमा अड्डासार गर्ने, अन्तिम इच्छा सोध्ने, यो त अन्याय भएन? यो त न्यूनतम मानव अधिकारको कुरा हुन्छ एउटा सामान्य कैदी भन्ने, उहाँ त अहिले आरोपित मात्रै हो, अनुसन्धानको दायरामा मात्रै आउनु भएको छ भनेर रविको पक्षमा रविलाई अन्याय भयो भनेर ओली सरकारले अन्याय गर्यो भन्ने हिसाबले बोल्नु भएको थियो। त्यही हिसाबले अलिकति मुद्दा सहज हुन्छ, अब छिटो मुद्दा टुङ्गिन्छ पनि भन्छन् कतिपयले।
होइन, अब सुशीलाजीले भन्ने बित्तिकै अदालतले मान्यो भने त हो।
होइन भने त कि त रविका चाहिँ नै जेल छोडेर आउनु पऱ्यो, ल्याउनु पऱ्यो।
अध्यादेश ल्याएर रविलाई छोड्छन् भन्छन् कतिपयले।
हुँदैन, कसरी खान्छ? अदालतमा अदालतको आदेशले दिएकोलाई कुनै अध्यादेश ल्याएर छुटाउने कुनै अहिलेसम्म परिवेश छैन, त्यो म सम्भव देख्दिनँ। यदि सुशीलाजीले त्यस्तो अवैधानिक परिवेश गर्नुभयो भने सायद सुशीलाजीलाई पनि धेरै दिन त्यहाँ बस्न दिँदैनन्, युवाहरूले पनि दिँदैनन्।
ए ए
किन त्यत्रो धेरै अभियोग लागेको भ्रष्टाचारीलाई बलजफ्ती बाहिर लिएर आएर सत्तामा दिन खोज्ने भनेको कुरो गलत हो।
ए
म चाहिँ त्यो अदालतकै प्रक्रियाबाट आयो भने एउटा कुरो भयो।
ओ
म चाहिँ अदालतकै प्रक्रियाले तारिकमा छोडिदियो, अब मुद्दा पनि जिताइदियो भने त कसको के लाग्ने पऱ्यो? म चाहिँ त्यो नभएसम्म रविको बाहिर आएर पोलिटिक्समा आफ्नो योभन्दा उच्च भूमिका देखाउने कुरो छैन।
हजुर।
उनले जति ढाँटुट गरेर हिजो गृहमन्त्री खाए खाए, म चाहिँ अब अदालतले नदिएसम्म, अदालतले नजिताएसम्म उनको अगाडि हुँदैन। र मलाई लाग्छ सुशीलाजीले पनि अध्यादेश ल्याएर पोलिटिकल परिवेशलेबाट उसलाई रविलाई चोख्याउन खोज्ने सम्भवै छैन। यदि गर्नुभयो भने पनि उहाँले थेग्न सक्नुहुन्न।
भनेपछि अब देउबा ओली र प्रचण्डको राजनीति, राष्ट्रिय राजनीतिमा अब उनीहरू चाहिँ अब किनारकिनार हुँदै जाने अथवा उनीहरूको राजनीतिक भविष्य अब लगभग समाप्त हुने अवस्थामा गएको अब।
अनि वास्तवमा उनीहरूले धेरै पहिले त्यो यो निर्णय गर्नु पर्थ्यो, या धेरै धेरै पहिले नै पार्टीबाट बिदा भएर अगाडि भएको भए यिनीहरूका धन जन पैसा जम्मै सुरक्षित पनि हुन्थे।
ए उनीहरू पहिले नै बिदा हुनु पर्थ्यो, त्यसो भए पुस्तान्तरण गरिसक्नु पर्थ्यो। ए
अब आफू गएर बसेर जस्तो अहिले शेरबहादुरजीको घरबाट जति पैसा निक्लियो भनेर जुन देखाएको छ त्यो जल्ला पनि जल्दैन थियो, त्यति पैसा उनकै हुन्थे। अब किन भ्रष्टाचारले कारवाही पनि गर्दैन थियो होला, किन सजिलै लिएर गएको भए। त्यही कारण अब मलाई लाग्छ कि अझै पनि सुध्रिएर अब पोलिटिक्स छोड्नेतिर ठाउँ गए भने म चाहिँ अब सजिलो जीवन उनीहरूको होला, होइन अझै चलखेल गरेर अब शेरबहादुर फेरि प्रधानमन्त्री हुने, ओली फेरि प्रधानमन्त्री हुने भयो भने अब जेनजीको आगोमा पर्ने मात्रै होइन कि आम नेपालीहरूको आगोमा परेर म चाहिँ यही समाप्त हुन्छन् र देशले नयाँ बाटो खोल्छ, फेरि नयाँ आन्दोलन हुनसक्छ।
समाप्त हुन्छन् उनीहरू।
त मलाई लाग्छ यो चाहिँ पुराना नेताहरूले ढेडी गरे भने जेनजीको आन्दोलन मलाई लाग्छ यही मङ्सिर पुसमै जेनजीको आन्दोलन, किन दसैँको बेला त हुँदैन होला।
हो, ए दसैँ तिहार लगत्तै सकिसकेपछि
दसैँ तिहार पछाडि लगत्तै युवाहरूको आन्दोलन उठ्न सक्छ।
र ठुला नेताहरूलाई बढार्छन्।
अब त्यसले यी नेताहरूलाई बढार्ने मात्रै होइन कि संविधान सुधार गर्ने ठाउँमा यो मन्त्री परिषद अथवा यो तयार भएन भने अर्को मन्त्री परिषद बनाउन सक्छ।
अब पनि बिउ दिन खोज्यो भने
अब
होइन, खुलम खुला चेतावनी दिइरहेको छ त महेश बस्नेतले। हेर्नु त को जेनजी यो झिङ्गा जतिको पनि हाम्रो लागि महत्त्व होइन भन्छन्।
होइन त
हुन त फेरि पार्टी कार्यालय पार्टी अध्यक्षको घर जोगाउन सकेनन्।
होइन, त्यो महेश बस्नेतको कुरोलाई धेरै नउकाउनुहोस् के उसले भन्नै हुने भए म चाहिँ उसकै घर आगो लाएर लखेटेन मान्छेले।
ए हो
म चाहिँ अब त्यही कारण अब अहिले म चाहिँ राखिएर दुई चारवटा कुरा गर्ने भने फेरि भोलि युवाहरू आएर उसलाई डाँडो कटाउँछन् फेरि।
हो, मान्छे धेरै नबोल्दा हुन्छ महेश बस्नेतले।
म चाहिँ त्यो उनले आफै बोल्नु धेरै नबोल्दा हुन्छ, त्यो उनी कुनै विवेचना योग्य पात्र पनि होइन र उसको बारेमा उसले बोले बापतमा चाहिँ होइन, उसले बोले बापतमा के के नहुने स्थिति पनि होइन।
ए चर्चा गरिरहन आवश्यक छैन उनी। हो
म चाहिँ त्यो दिशातिर नजाउँ। मलाई लाग्छ अब फेरि जेनजी उठ्यो भने वास्तवमा उनीहरूका माग पुरा हुन्छन्।
हो हो, ए अब फेरि अर्को चरणको उठ्यो भने बल्ल चाहिँ दबाब पुग्न सक्छ।
म चाहिँ नभए नभए के हुन्छ भने उही ओली सरकार गयो, सुशीला आइन् अनि चुनाव हुने नहुने ठाउँमा पुग्छन्।
हो
अब चुनाव भएन भने अर्को सरकार बन्छ र चुनाव गर्छ। अब जेनजीका कुनै माग पुरा हुँदैनन्।
हो
अब जेनजीका माग पुरा गर्ने हो भने यो तिनवटा संविधान सुधार, कार्यकारी प्रमुख सहितको संविधान सुधार अनि भ्रष्टाचारको काममा चाहिँ कारवाही र यो न्यायिकमा चाहिँ क्षेत्रको छानबिन यो जुन दमन भयो, यी तिनवटा कुरा पुरा गर्नको लागि फेरि जेनजी उठ्नै पर्छ। जेनजी उठेर यही सरकार, सुशीलाजीकै सरकार अथवा अर्को सरकार बनाएर यही राष्ट्रपति अथवा साँच्चीकै आन्दोलन उठ्यो भने राष्ट्रपति पनि लखेटिन्छन्, ओली लखेटिए चाहिँ।
हो
किन उनको पनि नियत के देखियो भने यो संविधान बचाउने नाममा यथास्थिति कायम गर्ने अनि काङ्ग्रेस र एमालेकै अगाडि लिएर आउने र देशको सुधारतिर नजाने, युवाहरूको आकाङ्क्षातिर नजाने जुन सुर छ त्यो वास्तवमा आन्दोलन चर्क्यो भने यी सबै विधा हुन्छन्।
हो हजुर।
त्यसले गर्दा देशमा सुधारको बाटो खुल्छ। त म आशा गर्छु र युवाहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूको रक्त
मैले जाँदा जाँदै नै एउटा प्रश्न चाहिँ गरिहालेँ, अबको बाटो के देख्नुहुन्छ देशको अब?
होइन अहिलेको पाटो भने मलाई देखा देश सुधारमा जानु हुन्थ्यो, फेरि युवाहरू अगाडि आउनुपर्छ।
हस्,
युवाहरू अगाडि आएर उहाँहरूका मागलाई कार्यान्वयन गर्न अझ सचेत भएर चाहिँ जस्तो अहिले एउटा एनआरएन दुर्गा मगरले
प्रेम गाहा मगर, गाहा मगर हो।
प्रेम मगरले प्रेम दाहा मगरले चाहिँ एउटा जुन इन्टरभ्यू दिएको छ, त्यो वास्तवमा प्रवासी नेपालीहरूको स्वर त्यही हो भने साँच्चीकै देशको प्रत्येक प्रगतिशील स्वर छ, देश सुधार्ने स्वर छ।
हो।
त्यो बारेमा पनि जेनजीहरूले बुझेर सोचेर अगाडि जान जरुरी छ। र जेनजी नउठ्ने हो भने यो रक्तपात, यो अहिलेको जुन आन्दोलनको परिवेश थियो त्यो बेकार हुन्छ। त्यो बेकार नहुन तपाईँहरू अझ सचेत भएर अगाडि आउनुहोस् र यो सुधारको बाटोमा लान सरकारलाई बाध्य पार्नुहोस्, अथवा सरकार बाध्य भएन भने बाध्य नयाँ सरकार बनाएर अगाडि जान पनि उद्धत हुनुहोस्। राष्ट्रपतिलाई त्यो ठाउँमा लान बाध्य बनाउनुहोस्। यहाँ संविधान मुख्य होइन, संविधान सुधार मुख्य हो। यो कुरोमा तपाईँले जे बुझ्नुभएको छ, म चाहिँ देश दुनियाँले त्यही कुरो बुझिएको छ, त्यही आग्रह यहाँलाई गर्न चाहन्छु। धन्यवाद।
हस्, महत्त्वपूर्ण संवादको लागि मैले चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।